मेलाको चक्कर रहेछ उहाँहरूलाई। र चाहिँ फेरि हामी चाहिँ यहाँबाट प्रयागराजबाट
मेले की वजह से बहुत परेशान है भैया, सामान
बहुत परेशान है।
सिधै
हुआ है, हर चीज जो है
परेशान है। कति बज्यो?
प्रयागराजबाट सिधै अब चाहिँ बनारस गइँदैछ यहाँ कारमा। के गिरी के भन्दैन ल।
ल हामी चाहिँ सङ्गममा नुहायौँ।
यहाँ हामी एकजना चाहिँ अब नुहाइ धुवाइ गरेर बनारस
मजाले सङ्गम त्यो तिनटै नदीको सङ्गममा मजाले नुहायौँ।
गंगा, यमुना, सरस्वती।
त्यहाँबाट खाँदै हिँड्दै खाँदै हिँड्दै चढ्दै हिँड्दै हिँड्दै अहिले भर्खर हामीले ट्याक्सी पक्र्यौँ। यो ट्याक्सी सिधै बनारस जान्छ। अब आज हामी बनारस गएर उहीँ बस्ने, अनि भोलि बिहान चट्ट नुहाइधुवाइ गर्ने, पर्सि पनि शिवरात्रिको दिन भोलि पनि दिनभरि भने शिवरात्रिमा नुहाएर दर्शन गरेर अनि त्यहाँबाट अनि
बनारस बस्ने। ल अनि हिँड्ने। ल अहिले चाहिँ
अरे बेहतरीन जो है, कोई दिक्कत नहीं, 1 नंबर में चलती है बस वही है,
यो पुलभन्दा उता हामी तिनचोटि घुमेनौँ। हो, हामी बर्ता घुमेको थियौँ यही ठाउँ त नि, यही पुल त नि
चढ़ाई ज़्यादा है। हमने भी लेके गए थे
पुरा प्रयागराज
घुमेको घुमेको
यहाँ से, जो इंडिगो CR4 था हमारा भी जो है वो लेके गए थे, जो है हमने भी लेके गए थे 1 नंबर 2 नंबर गेट आते।
पुरा तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ चाहिँ नुहान गरेर स्नान गरेर सब गरेर
जी जी जी,
काशीमा दर्शन गरेर
दर्शन गरेर अनि त्यसपछि
कोई दिक्कत नहीं है सर, जो है आप जा सकते हैं, बिल्कुल
शिवरात्रिको बसेर
पर्सि पछि अनि के हुन्छ फेरि वर्णन गर्दै जाउँला।
जो है आराम से जा सकते हैं, कोई दिक्कत नहीं है,
धन्यवाद।
हाम्रो शिवरात्रिको बसाइ त्यही
बिल्कुल बिल्कुल।
त्यसपछि अनि भोलिको कुरा भोलि नै गरौँला होइन। बाटोमा on the way to Banaras. ल अब बनारस आइपुग्यो। भर्खरै राति 12 बजे चाहिँ हामी बनारस आइपुग्यौँ है। धेरै ठाउँमा टेम्पू ट्याक्सी चढ्दै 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 अहिले म बनारसको यो मेन चोक ट्रेन स्टेसनबाट चाहिँ गर्दैछु। यहाँ ट्रेन स्टेसनमा जाने, त्यसपछि हेर्ने के हुन्छ होइन। ल फेरि चाहिँ आज हामी के घाट रे यो त्रिवेणी, यो बनारसको चाहिँ मेन घाटमा चाहिँ हामी जाँदैछौँ टेम्पू चढेर।
अयोध्या काशी शिव साइड भयो नि। हामी कुम्भको पनि महाकुम्भ नुहाएर आयौँ।
धेरै ठुलो काम गऱ्यौँ त के अरे।
सानोतिनो उसहरू गङ्गामा नुहाएनौँ।
ल अहिले चाहिँ यो रिक्सामा, फेरि रिक्सामा हामी अर्को फेरि बिहान यहाँ चाहिँ यो स्टेसनबाट यो बेलुका 2 बजी आइयो, 2 घन्टा त्यहाँ बसेर चाहिँ फेरि अब नुहाउनलाई हामी के स्टेसन भनेदेखि यो के भन्छ अरे यसलाई,
काशी
बनारसीको चाहिँ घाटमातिर जाँदैछौँ। काशी आइयो है, काशी। ल काशी विश्वनाथ। ल फाइनल्ली हामी चाहिँ काशीको घाटमा चाहिँ अहिले जाँदैछौँ। निकै बेरको चाहिँ पर्खाइपछि अब खुल्न लाग्यो अरे। ल काशीको चाहिँ मेन चौराहामा यति ठुलो चाहिँ पार्किङको एउटै घर स्ट्रक्चर बनाएको छ कि पुरै इन्टरनेसनल स्तरको। यो चाहिँ मोदीले बनाएको, यो मोदीले चाहिँ बनाएको हो यो। यहाँ पनि पुरा यात्रा भनेको छ, एउटा भयङ्कर इम्प्रेसिभ चिज बनाएको छ उहाँले। यो हामी हिँड्दै जाँदैछौँ, यो चाहिँ एकदमै भयङ्कर छ यो। अब यो ल हेर्नुहोस् भिडको लाइन यो जाने उता त कति छ कति, यता चाहिँ 1 किलोमिटर 8जना 9जना मान्छेको चाहिँ दोहोरो लत्ता लाइन चाहिँ अझै 1 किलोमिटर उता होला भने चाहिँ यिनीहरू मान्छेहरूले चाहिँ दिउँसोको 1 बजे पनि यहाँ दर्शन पायो भने यिनीहरू भाग्यमानी। ल हेर्नुहोस् अब कुरै गर्नु पर्दैन गिरी। काशी विश्वनाथ की जय, काशी विश्वनाथ की जय।
काशी विश्वनाथ।
हेर्नुहोस् मानव सागर, मानव सागर भने यो हो, मानव सागर भने चाहिँ यो हो है। अर्जुन, मानव सागर भने चाहिँ यो हो। ल सच्चा मानव सागर चाहिँ यो।
नरुक्न।
कहाँ रोक्नु? बिहानको 4 बजे हामी हिँडेको मान्छे अहिलेको यहाँ अवस्था हेर्नुहोस् काशीको, यस्तो भिड छ कि त्यहाँ चाहिँ अब
बढ़ते रहिए, जाम नहीं लगना है। नहाने के बाद वीडियो बना लीजिएगा, अच्छा सा आएगा।
ठीक है ठीक है, कोही बात नहीं। हालत यो छ यहाँको महाघाट यो काशीको।
असङ्ख्य मान्छेहरूको भिड। घाट। ल, काशी विश्वनाथमा चाहिँ यति धेरै भिड अर्जुन, ल केही भन्दैन?
यति धेरै भिड त सङ्गममा पनि थिएन। सङ्गममा पनि नुहाउने सङ्गममा पनि यति ठुलो भिड देखिन हामीले।
नदेखेको हुनाले
काशी त्यो ठुलो भिड त काशीमै हो।
काशीमा विश्वनाथको दर्शन गर्न त 8 घन्टा लाग्दो रहेछ। अनि हामीले सकेनौँ र टाढैबाट बिदा भयौँ हुनाले
काशी त्यो ठुलो भिड त काशीमै हो।
काशीमा विश्वनाथको दर्शन गर्न त 8 घन्टा लाग्दो रहेछ। अनि हामीले सकेनौँ र टाढैबाट बिदा भयौँ। ल हेर्नुहोस्, यो बिहान कति बज्यो अर्जुन अहिले? कति बज्यो? ल अहिले 6:50 6:45 बजेको छ होइन। अब हामी चाहिँ अब बस स्ट्यान्डतिर अब सकियो हाम्रो, उता पनि स्नान भयो, यता पनि स्नान भयो र चाहिँ अब फर्किने डबल स्नान गरेर अब यति भिडमा चाहिँ हामी यहाँ दुःख पाउन नभने भनेर यति अनियन्त्रित भिड छ कि कुरा गरेर साध्यै छैन। बल्ल बल्ल उम्केर आयौँ अघि यति अनियन्त्रित भिडबाट बल्ल बल्ल उम्केर आयौँ। हामी अब बस स्ट्यान्डतिर जाँदैछौँ।
आउँदैछौँ, भिडबाट आउँछ।
ल ठिक छ, हुन्छ।
अहिले भिड मिनी भिड भेटिन्छ, भिड त भेटिन्छ तापनि मिनी भिड भेटिन्छ।
ल हेर्नुहोस्, अब यो बिच चौराहामा चाहिँ हामी अहिले पुरा रिक्सामा।
यो सामान देखा न,
ल हेर्नुहोस्।
यहाँ से बैठ जाना बढ़िया से दबदबा के।
हाँ, दबदबा के बैठेंगे, कोई बात नहीं भैया, कस के रखा है पकड़ के।
चलो ना।
ए अर्जुन, ये तो हेर्दा अनुहार।
देखा था यार, देखा तो यहाँ रख दो। रुक जा।
देखिए भैया, ये रहा के शहर रे, काशी का बनारस। म चाहिँ अहिले काशीको बनारसबाट चाहिँ तपाईँहरूलाई चाहिँ
नई सडक
बाबूजी गलत बोला हूँ।
भिडियो बनाइरहेको छु।
आप जो बोले उसका मोटरसाइकिल
महाकुम्भका चाहिँ बोर्डहरू वरि सारा
हमने चल तो बूट का
रिक्सामा, रिक्सा र यो टेम्पो त कति चढियो कति, मान्छेले तान्ने गाडा पनि चढियो एकचोटि।
साधन केही बाँकी रह्यो।
केही भएन।